असार 26 गते गुरु पुर्णिमा, पुर्णिमा व्रत र व्यास जयन्ती। यो दिन के गर्ने के नगर्ने, पुर्णिमा व्रत कसरी गर्ने सबै बताउनेछु आजको अङ्कमा। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। हे भगवान, हामीलाई सदैव सत्यतालाई आत्मसात गर्न दिनुहोस्, अज्ञानताको अँध्यारोमा हामीलाई नराख्नुहोस् र सधैँ ज्ञान र चेतनाको उज्यालो दिनुहोस्, त्यसतर्फको मार्ग देखाउनुहोस् र हामीलाई यस्तो ज्ञान दिनुहोस् कि यो भौतिक संसार र मृत्युको भयभन्दा पर ज्ञानको उज्यालोमा अमर रहन सकौँ। यो संसारमा शान्ति होस्, आदि दैविक शान्ति होस्, आदि भौतिक शान्ति होस् र आध्यात्मिक शान्ति होस्। विक्रम सम्वत 2082 साल असार 26 गते आषाढ शुक्ल पुर्णिमा अर्थात् गुरु पुर्णिमा पर्न गएको छ। यो दिन व्यास जयन्ती पनि पर्यो र पुर्णिमा व्रतको दिन पनि पर्यो। मेरो प्रिय महोदय, यो पावन दिन, यो महत्त्वपूर्ण दिन इस्वी सम्वत सन् 2025 को जुलाई 10 तारिक यानि कि विक्रम सम्वत 2082 साल असार 26 गते बिहीबार परेको गुरु पुर्णिमा व्रतका विषयमा यो दिनको महत्त्व, महिमा र यो दिन के गर्ने के नगर्ने, हैन, पुर्णिमा व्रत कसरी गर्ने, के विधि पुर्याउने सबै सविस्तारमा बताउनेछु। पूर्णिमाको व्रतको दिन पनि हो। पूर्णिमाको व्रत कहिले, हैन, कहाँ, हैन, अब कहिलेकाहीँ एक दिन अगाडि पनि परिरहेको हुन्छ पूर्णिमाको व्रत, तर यसपटक चाहिँ सँगै परेको छ, हैन। अब यदि पूर्णिमाको व्रत प्रारम्भ गर्नेहरू कोही हुनुहुन्छ भने, तपाईँ नयाँ हुनुहुन्छ, मतलब अबदेखि म चाहिँ पूर्णिमाको व्रत गर्छु भन्ने योजना प्लान तपाईँको छ भने पुर्णिमा व्रतको सुरु गर्नका लागि यो दिन अत्यन्त राम्रो छ। यसपटकको यो पूर्णिमाको दिनबाट तपाईँले पुर्णिमा व्रतको प्रारम्भ गर्न सक्नुहुन्छ। 18 पुराणका रचयिता समेत रहेका व्यासको जयन्ती, मतलब सबैका गुरु व्यासजीको जयन्ती पनि हो यो दिन, हैन। यो अवसरमा सबै गुरुहरूप्रति हाम्रो श्रद्धा छ, नमन छ, हाम्रो पूजन छ तपाई हामी सबैको। मेरो प्रिय महोदय, मेरो प्रिय हजुर, अब गुरु पूर्णिमाका विषयमा कुरा गरौँ। गुरु पुर्णिमा भनेको आफ्नो धर्म तथा पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने दिन हो गुरु पुर्णिमा। तपाई हामीलाई क ख सिकाउने गुरु हुन् या सांसारिक ज्ञान, धर्म, मोक्ष, पाप चिनाउने गुरु हुन्, जसले सिकाएको ज्ञानले नै हामीले जीवनको प्रारम्भिक विवेक चेतना प्राप्त गर्नेदेखि यो संसारमा रहँदा सत्यको मार्ग देखाउने, सही कर्म गर्न सिकाउने, विवेक र चेतना दिने सबै गुरु जीवनमा परिवर्तन ल्याइदिने, अर्थात् गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। यानि कि गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् अनि गुरु भनेकै भगवान शङ्कर हुन् र साक्षात् परब्रह्म हुन्। यस्ता गुरुलाई म नमस्कार गर्दछु भनिएको मेरो प्रिय महोदय। यो दिन आफ्ना गुरुको सानिध्यमा पुगेर आफ्नो सामर्थ्य र श्रद्धापूर्वक उपहार आदि चरण कमलमा राखेर, हैन, उहाँको सेवा गर्नु अत्यन्त महत्त्वपूर्ण मानिन्छ, अत्यन्त शुभ मानिन्छ। वर्षमा एक दिन मात्रै भए पनि गुरुको सानिध्य पाउनु पनि ठूलो कुरा हो। मेरो प्रिय महोदय, माला फूल पुष्प अर्पण गर्ने, हैन, माला फूल लगाइदिने, वस्त्र कपडा भेट गर्ने, मेवा मिष्टान्न खुवाउने, गुरु चरणको पूजा र भक्ति वन्दना गर्ने विशेष दिन हो गुरु पुर्णिमा भनेको नै। आदरणीय भाव व्यक्त गर्नुहोला यो पावन दिनमा। संसार जति नै सभ्य र आधुनिक भए पनि गुरु तत्त्वको महत्त्व कहिल्यै पनि घट्दैन। हाम्रो सनातन संस्कारमा गुरुलाई आदर र श्रद्धा गर्नुको बेग्लै महत्त्व छ। अज्ञानता र अचेतनाको अँध्यारोबाट ज्ञान र चेतनाको उज्यालोमा ल्याउने, सही मार्ग देखाउने सबै गुरुहरूप्रति फेरि पनि यो पावन दिन पारेर, यो पावन अवसर पारेर हामी सबैको हार्दिक नमन छ, हार्दिक नमन छ। अब पुर्णिमा व्रतका विषयमा कुरा गरौँ। असार शुक्ल पुर्णिमा जुन तिथि हुन्छ नि, यो दिन चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो हुन्छ। यो दिनको व्रत उपासना गर्नाले चन्द्रमाको असीम कृपा हामीलाई प्राप्त हुने र स्वास्थ्य, समृद्धि, शान्ति प्राप्त हुन्छ। यो दिन विशेष गरी भगवान शिव र भगवान श्रीहरि विष्णुको आराधना गर्ने गरिन्छ भने विष्णु भगवानलाई गरिने विशेष अर्चनालाई सत्यनारायण पूजाको स्वरूपमा लिने गरिन्छ।
सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुने कर्म हो, तर पूर्णिमाको दिनमा गरिने यो पूजाको फल निकै धेरै हुन्छ। यानि कि यो पूर्णिमाको दिन सत्यनारायणको पूजा लगाएको पनि बहुत राम्रो हुन्छ। फेरि अर्को तर्फबाट हेर्ने हो भने पूर्णिमाको दिन गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिनको व्रत बसेर भगवानको नाम स्मरण गर्दा आत्मशुद्धि हुने गर्छ। जुन मेटाबोलिक प्रक्रिया हुन्छ हैन, त्यो सुदृढ रहने, ग्यास्ट्रिक लगायत पेटका समस्याहरू हल भएर जानुका साथै शरीरमा सकारात्मक ऊर्जा बढेर जान्छ। त्यसैले यो पुर्णिमा व्रतको दिन बिहान सूर्योदय हुनुभन्दा अगाडि नै उठेर हैन र बिहान सूर्योदय हुनु अगाडिबाट सूर्यास्तपछि चन्द्रोदयसम्म गर्ने गरिन्छ। यो व्रत कसै कसैले निर्जल र निराहार बसेर पनि गर्छन् भने कसै कसैले एक छाक मात्रै खाएर पनि नुन बिनाको भोजन ग्रहण गरेर पनि पूर्णिमाको व्रत बस्ने गर्छन् र साँझमा चन्द्रमा उदाएपछि चन्द्रमाको दर्शन गरेर यो पुर्णिमा व्रतको समापन गर्ने गरिन्छ मेरो प्रिय महोदय है। त्यसै गरी पूर्णिमाको व्रत गर्नाले कस्तो सौभाग्य प्राप्त हुन्छ कतिलाई थाहा नहुन सक्छ। सुन्नुहोस्, पूर्णिमाको व्रत पूजाले माता लक्ष्मी र भगवान शिव कृपा प्राप्त हुन्छ। एउटा कुरा त भगवानको पनि प्रिय दिन हो पुर्णिमा भनेको। यो दिनको व्रतले मानिसको मानसिक पीडा घटेर जान्छ र पूर्णिमाको व्रत सधैँ गर्छ कसैले भने, कुनै मनुष्यले सधैँ पूर्णिमाको व्रत गरिराख्छ भने उसले यो संसारका सम्पूर्ण सुख भोग प्राप्त गर्न सक्छ, सम्पूर्ण सुख भोग प्राप्त गर्दछ भनेर भन्ने गरिन्छ। चन्द्रमा भनेको माताको कारक, मनको कारक मानिन्छ। चन्द्रमाको पूजा गर्ने हो नि त यो दिन हैन। चन्द्रमाको पूजा जप गर्नाले तपाईको स्मरण शक्ति बढेर जान्छ। मनमा अनेक कुराहरू खेल्छन्, एउटै कुराले बार बार दुःख र दिइराख्छ भने पनि यस्ता व्यक्तिले तपाई पूर्णिमाको व्रत लिनुहोस्, त्यस्तो समस्याबाट तपाई मुक्त रहन सक्नुहुन्छ हैन। त्यसैले पूर्णिमाको दिन बिहानै उठ्ने, स्नान आदिबाट निवृत्त हुने, सफा वस्त्र धारण गर्ने, पिपलमा जल चढाउने, सूर्यलाई अर्घ दिने र पूजा स्थानमा बसेर भगवान शिव माता पार्वतीको पूजा गर्ने र चन्द्रमा र भगवान शिवको सम्बन्ध एकदमै घनिष्ठ हुन्छ भन्ने कुरा नबिर्सिने। भगवान शिव र चन्द्रमाको एकदमै घनिष्ठ सम्बन्ध छ। शिवजीले चन्द्रमालाई आफ्नो जटामा स्थान दिनुभएको छ हैन। यसरी बिहान भगवान शिव र माता पार्वतीको पूजा गर्ने, शिवलिङ्गमा पञ्चामृत, जल, फल, फूल, नैवेद्य अर्पण गरेर पूजा गर्ने र प्रार्थना गर्ने अनि दिनभर अन्न नखाइकन व्रत बस्ने। व्रत यसरी बस्न नसक्ने फल खाने, जल र फल खाने, साबुदाना खाने, दुधमा बनेको मिठाई खाने गर्न सकिन्छ। अब यदि केही नखाई व्रत बस्न सकिन्न भनेदेखि यो गर्न सकियो, नत्र तपाईँ कमसेकम हैन निराहार निर्जलै रहन नसके पनि कम्तीमा पनि निराहार रहेर व्रत बस्न सक्नुहुन्छ। र साँझ भएपछि पुनः स्नान आदि गर्ने, घरको पूजा स्थानमा पूजा आरती गर्ने र चन्द्रमा कति बेला उदाउँछन् भनेर प्रतीक्षा गर्ने र चन्द्रमा आएपछि, चन्द्रमा उदाएपछि गाईको काँचो दुधबाट चन्द्रमालाई अर्घ्य दिने, सेतो फुल चढाउने, जल चढाउने हैन। यसरी चन्द्रमाको दर्शन गरेपछि 5 मिनट जति चन्द्रमालाई हेरिरहने र ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवायको यो मन्त्र जप्ने, चन्द्रमालाई हेर्ने, यो मन्त्र जप्ने अनि त्यसपछि मात्र तपाईले भोजन ग्रहण गर्न सक्नुहुन्छ। यसरी तपाईले पूर्ण श्रद्धा र भक्तिका साथ पूर्णिमाको व्रत गर्नाले तपाईका सम्पूर्ण मनोकामनाहरू पूर्ण भएर जानेछन्, परिपूर्ण भएर जानेछन्। लौ त मेरो प्रिय महोदय, यसपटकको यो पूर्णिमाको अवसरलाई तपाईले पूर्णिमाको व्रतको प्रारम्भको अवसर पनि मान्न सक्नुहुन्छ अथवा गुरु पुर्णिमाको पावन दिन पनि छ। गुरुको श्रद्धामा, गुरुको भक्तिमा, गुरुको सेवामा मन लगाउनका लागि पनि एउटा अवसर छ। गुरुले आफ्ना लागि दिनुभएको ज्ञानको हैन भारा ऋण त हामीले तिर्न नसकौँला, कमसेकम उहाँप्रति श्रद्धा मात्र राख्नाले पनि धेरै ठुलो सुख, धेरै ठुलो शान्ति हामीलाई प्राप्त हुन सक्छ। लौ त प्रिय महोदय, अर्को भिडियोमा अर्को विषय सामग्रीका साथ फेरि उपस्थित हुने बाचा गर्दै यतिन्जेल यो भिडियोका लागि छुट्याइदिनु भएकोमा, समय दिनुभएकोमा धन्यवाद र मेरो भिडियोहरू हेरेर कमेन्ट गर्ने सबै मित्रहरूप्रति हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। अहिले बिदा हुने अनुमति मागे। जाओस्।